मासिक कारोबार त 12-15 लाखको हुन्थ्यो पहिला चाहिँ। हाम्रो व्यवसाय त्यत्रो धेरै ठुलो पनि होइन, ठिकै ठिकै हो। हामीसँग चाहिँ अब रड सिमेन्टदेखि लिएर एउटा घरलाई चाहिने सम्पूर्ण सामानहरू हामीसँग उपलब्ध हुन्छ। सरकारले चाहिँ के छ भने जस्तो विदेशीका साथीभाइहरूलाई सबैलाई देशमा ल्याउने अनि रोजगारका अवसरहरू सिर्जना गर्ने भन्ने जुन सरकारको नीति छ, तर त्यो व्यवहारमा लागू भएन। नेपालमा त उद्योग धन्दादेखि लिएर कृषिमा त अब्बलै भइहाल्यो। यहाँको जस्तो हावापानी माटो विश्वमा कहीँ पनि छैन। चाहने हो भने जस्तो खड्गौलीहरूले नेताहरूले भन्ने गर्छन् 10 वर्षमा चाहिँ स्विजरल्यान्ड भन्छन्, तर यहाँ साँच्चै चाहने हो भने 2 वर्षमा स्विजरल्यान्ड भन्छ नेपाल चाहिँ, तर चाहनु पर्यो नि। मैले त सुरुवात गर्दाखेरि त 25 लाखबाट सुरु गरेँ हो।
नमस्ते दर्शकवृन्द, तपाईलाई फ्रन्टलाइन नेपालमा धेरै धेरै स्वागत गर्न चाहन्छु। म नरेन्द्र रौले। यतिखेर म झापा जिल्लाको अर्जुनधारा स्थित वडा नम्बर 6 पानी ट्याङ्की आइपुगेको छु। यो त्यही ठाउँ हो जहाँ चाहिँ झापा जिल्लाभरिमा सबैभन्दा सस्तो हार्डवेयरका सामान पाउने ठाउँ हो यो। आज म कुराकानी गर्नेछु गङ्गा प्रसाद मैनालीसँग, जसले यो हार्डवेयर पसल सञ्चालन गर्नुभएको छ। उहाँ 5 वर्ष कोरिया बसेर नेपाल फर्किनु भएको हो। तपाईँ नयाँ पेसा व्यवसाय गर्न खोज्दै हुनुहुन्छ भने तपाईँका लागि यो भिडियो एकदमै युजफुल हुनेछ। कृपया यो भिडियो अन्तिम समयसम्म हेर्नुहोला। यो भिडियोबाट तपाईँले केही न केही नयाँ कुराको जानकारी पाउनुहुनेछ, केही न केही कुरा सिक्न सक्नुहुनेछ। तपाईँको ठाउँमा पनि केही नयाँ पेसा व्यवसायमा कोही संलग्न हुनुहुन्छ भने, परदेशबाट फर्किएर आउनुभएका नेपालीले केही खालको व्यवसाय सुरु गर्नुभएको छ भने हामीलाई कृपया जानकारी गराउनुहोला। हामी त्यो ठाउँसम्म पुगेर भिडियो बनाउनेछौँ। आज म कुराकानी गर्नेछु यो हार्डवेयर पसलका सञ्चालक गङ्गा प्रसाद मैनालीज्यूसँग। कृपया साथमै रहनुहोला है।
म गङ्गा प्रसाद मैनाली, मेरो बसोबास चाहिँ पहिलादेखि नै झापै हो। अहिले चाहिँ बिर्तामोड स्थित नजिकै अर्जुनधारा 6 मा व्यवसाय पेसो छ, यही हार्डवेयर व्यवसाय गर्छु। खासमा म पेसाले चाहिँ कोरिया जानुभन्दा अगाडि म टिचिङ सेक्टरको मान्छे, 10-12 वर्ष टिचिङ गरेर अनि कोरिया गएर अनि आइसके पछाडि व्यवसाय गर्न थालियो। कोरियाबाट फर्केको 10-12 वर्ष भयो।
त के काम गर्नुहुन्थ्यो?
कोरियामा हामीले अब यताबाट जाने सबै नेपालीहरूले अब कि कृषिमा कि चाहिँ इन्डस्ट्रियल फ्याक्टरमा काम गर्ने हो।
कोरिया चाहिँ कति सालमा जानुभयो?
कोरिया हामी टिमै थियौँ। कोरिया हामी 62 सालमा गएर 67-68मा फिर्ता आइयो, 5 वर्ष बसेर।
उता चाहिँ कोरियामा रहँदाखेरि के काम गर्नुहुन्थ्यो?
हामी सिएनसी कम्पनी, त्यो मोटर पार्ट्स बनाउने कम्पनीमा काम गर्थ्यौँ। हावापानी राम्रो, अनुशासन राम्रो त्यहाँको। अब सिक्नुपर्ने कुराहरू धेरै कुराहरू सिकेर आइयो। परिश्रम मेहनत ठुलो भन्ने कुराहरू पनि सिकेर आइयो। र मूलत त्यहाँ कोरियामा 4-5 वर्ष 8-10 वर्ष बसेर आउने साथीभाइहरू सबै चाहिँ पेसामा आबद्ध हुनुहुन्छ। मेचीदेखि महाकालीसम्मका सम्पूर्ण युवाहरू अहिले केही न केही कृषि या उद्योग व्यवसाय व्यापार यस्तै यस्तै पेसामा संलग्न रहनु भएको छ। जे होस् निष्क्रिय कोही बसेको छैन। कोरियाले त्यति पाठ सिकाएको छ, हामीलाई गौरव लाग्छ।
तपाईँले सुरुदेखि नै एउटै काम गर्नुभयो कि कोरिया गएपछि फरक फरक काम गर्नुभयो?
कोरियामा हामीले सिएनसी कम्पनी मोटर्स पार्ट्समा काम गरियो। त्यस पछाडि अलिकति त्यो त्रिपाल बनाउने कम्पनीमा पनि काम गरियो। त्यही 2-3 वटा काम गरियो, त्यहाँभन्दा धेरै त गरिएन।
दिनको कति घन्टा खट्नुहुन्थ्यो त्यहाँ?
कोरियाको खटाइ त अब 24-18 घन्टासम्म खट्ने साथीभाइहरू पनि थिए, अहिले पनि छन् त्यसरी। तर मोटामोटी सरदरमा 8 देखि 10 घन्टा रेसियोमा खट्ने चाहिँ धेरै हुनुहुन्छ।
अनि सुरुमा जाँदाखेरि तपाईँको त्यहाँ इन्कम कति हुन्थ्यो?
सुरुमा त कोरियामा काम अनुसार हुन्छ मित्र। त्यहाँ चाहिँ के छ भने काम चाहिँ कस्तो कम्पनी पनि हेरेर काम पनि हेरेर हुन्छ। सरदरमा 80 देखि 90 हजार 1 लाखसम्म चाहिँ हाम्रो पालामा भनौँ न, यो 10-12 वर्ष अगाडिको कुराहरू त्यतिखेर हुन्थ्यो। अहिले त कमाइ राम्रो छ, 2.5-3 लाख छ अरे।
अनि फर्किँदाखेरि चाहिँ कतिसम्म कमाइ हुन्थ्यो हजुरको?
अब फर्किँदाखेरि हाम्रो 1.5सम्म बस्थ्यो, 1.50सम्म बस्थ्यो।
ए, जसो अलि उमेरले अलिकति छिप्पिएपछि जानुभयो तपाईँ होइन?
होइन, ठिकै हो। त्यसो त अब त्यहाँ चाहिँ काम गर्ने चाहिँ अब आबुजीहरू भनेर चाहिँ भन्छन्, हाराबाजी भन्छन्। हामीसँग काम गर्ने चाहिँ 80-82 वर्षका बुढाहरूले हामीलाई तेरिफेरि पार्थे। काम चाहिँ त्यस्तो छ त्यहाँ चाहिँ, त्यो उमेर त केही पनि होइन, त्यहाँबाटै सिकिने कुराहरू हो। स्वास्थ्य शरीर छ भने त्यहाँ कोरियामा अझै पनि 70, 75, 80 वर्षका चाहिँ ले चाहिँ काम गरिराखेका छन् स्थानीय कोरियनहरूले। अब हाम्रो नेपालमा चाहिँ त्यस्तो छैन। अब 55-60 कटेपछि है काम के गर्नु भनेको छ, तर त्यहाँ कामले नै त्यहाँ चाहिँ त्यो देश चाहिँ प्रगति भएको हो, मेहनतले नै त्यहाँ पुगेका हुन् कोरियनहरू।
के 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 सिकायो त कोरियाले तपाईँलाई?
कोरिया बसेर आइसके पछाडि मान्छे त्यत्तिकै बस्न सक्दैन, त्यो चाहिँ सबैभन्दा मूलभूत मेजर चाहिँ पाठ सिक्ने कुराहरू चाहिँ सिकायो। त्यो चाहिँ अब निष्क्रिय कोही बस्न सक्दैन, पाउँदैन, उसलाई त्यो सुहाउँदै सुहाउँदैन, ऊ बस्नै सक्दैन। त्यो चाहिँ एउटा मेहनतको पाठ सिकायो। डिसिप्लिनको चाहिँ कुराहरू राम्रो छ, अनुशासनको कुराहरू कोरियामा राम्रो छ, धेरै राम्रा कुराहरू छन्। अर्काको देश भनेर के गर्ने, त्यहाँबाट चाहिँ पाठ सिक्ने कुराहरू राम्रा छन्, धेरै छन्।
अनि यो हार्डवेयरको कन्सेप्ट कसरी आयो तपाईँलाई?
हार्डवेयरको कन्सेप्ट चाहिँ अब हामी बाहिर कोरियाबाट आइसके पछाडि मैले सोचेको थिएँ यसो स्कुल, पहिला चाहिँ म चाहिँ स्कुल चलाएर बसेको मान्छे, स्कुलतिरै चाहिँ लागौँ कि भन्ने पनि लागेको थियो। तर यसो साथीभाइको राय सल्लाह अनुसार होइन, अब यो निर्माणको कार्य बढ्दो छ, निर्माणतिरै चाहिँ गरौँ भनेर चाहिँ यता हार्डवेयरपट्टि चाहिँ आइयो। पेसो चल्दैछ, राम्रै छ। हामीले चाहिँ अहिले चितवन चाहिँ नारायणघाटमा चाहिँ अब फाइबरको ढोकाहरू बन्छ, त्यहाँ नेउपाने दाजुभाइहरूले हामीले अहिलेसम्म सेवा सुविधा दिइराख्नु भएको छ। मैले चाहिँ फाइबरको ढोकाहरू विशेष गरेर बेच्छु, ढोकाको सबै आइटमहरू। अब अरू सामग्री त छँदैछन् हार्डवेयरका सबै कुराहरू।
के के सामानहरू छ तपाईँकोमा?
हामीसँग चाहिँ अब रड सिमेन्टदेखि लिएर एउटा घरलाई चाहिने सम्पूर्ण सामानहरू हामीसँग उपलब्ध हुन्छ। मूलत अब पानीले नबिगार्ने ढोकाहरू, नपसाङ्गिने ढोकाहरू, मैले अघि पनि भने त्यो ढोकाहरू चितवनबाट आउँछ। अब वन जङ्गल जोगाउँ, फाइबरको ढोका चाहिँ बेचौँ बेचौँ भन्ने अभियानका साथ चाहिँ त्यसले चाहिँ देशलाई पनि राम्रो गरेको छ। फाइबरका ढोकाहरूले वन जङ्गल पनि जोगिने, यतापट्टि चाहिँ काठ दाउरा चाहिँ तपाईँको जोगे पछाडि त यतापट्टि देशलाई पनि फाइदा हुने भयो। त्यो भएर फाइबरको ढोका लाउँदाखेरि चाहिँ राम्रो भन्ने अभियानका साथ अब ती साथीहरू पनि को पनि कारोबार फ्याक्ट्रीहरू राम्रै भएको छ, हामीले पनि सहयोग गरिरहेको छौँ।
यो लगानी चाहिँ कतिमा गर्नुभयो?
लगानी हार्डवेयरमा त असीमित हुन्छ, अब आफ्नो पुँजी अनुसार गर्ने हो। अब 50-60देखि 1 करोड, 1.5 करोड, 2 करोड जतिमा पनि हुन्छ। यो चाहिँ अब आइटमहरू धेरै चाहिन्छ। लगानी चाहिँ 50 लाखभन्दा माथिकै प्राय सुरुवात हुन्छ हार्डवेयरको चाहिँ।
यहाँले चाहिँ कतिमा सुरु गर्नुभयो?
मैले त सुरुवात गर्दाखेरि त 25 लाखबाट सुरु गरेको हो, अहिले बढ्दैछ बिस्तारै, अब यस्तै हो,
इन्भेस्टमेन्ट अहिले बढिसक्यो।
बढी छ। लगानी पनि अब गर्नुपर्ने हुन्छ, बाँकी जान्छ हार्डवेयरको आइटममा अलिकति बेसी रिक्सी पनि छ। देशको परिस्थिति पनि यस्तै छ, अब कोरोनाको भयावह छ, व्यापार व्यवसाय धेरै छैन, जे जे जसो तसो चलाउनु परेको छ अहिले।
यस आफ्नै अहिले घरमा हुनुहुन्छ, आफ्नै चाहिँ ठाउँमा हुनुहुन्छ होइन? एकदम।
मैले किराया तिर्नु पर्दैन, भाडा तिर्नु पर्दैन, अनि सर्वसुलभ ढङ्गले चाहिँ अब एउटा सेवाकै हिसाब किताबले पनि काम गरिराखेको छु। अनि भाडा नलाग्ने भएपछि अलिकति सुपथ मूल्यमा पनि दिन सकियो सामग्रीहरू।
कतिजना स्टाफहरू हुनुहुन्छ अहिले?
स्टाफ दुईजना छन्, एकजना ढोका जोड्ने स्टाफ छ, एकजना चाहिँ दैनिक आफूसँगै सामान मिलाइदिने दिने स्टाफहरू
हुन त अहिले कोभिड-19ले गर्दाखेरि हरेक क्षेत्रलाई धक्का पुगिराखेको छ। अहिले समस्या सबैलाई नै छ, अप्ठ्यारो समयसँग हामी सामना गरिराखेका छौँ।
हो।
अरू सामान्य बेलामा मासिक कारोबार कति जति हुन्थ्यो?
मासिक कारोबार त 12-15 लाखको हुन्थ्यो पहिला चाहिँ। हाम्रो व्यवसाय त त्यत्रो धेरै ठुलो पनि होइन, ठिकै ठिकै हो, 12, 15, 20सम्म हुन्थ्यो। अहिले चाहिँ अब जति बेचे पनि मार्जिन चाहिँ कम छ। कमाउने कुरा त त्यस्तै हो, जोगाउने कुरा मात्रै छ। अहिले सबै व्यवसाय उद्योग धन्दाहरूको सबै त्यस्तै छ। सरकारले पनि वास्तवमा भने हामीले चाहिँ अब अलिकति टिका टिप्पणी गरे जस्तो हुन्छ। अब उद्योग व्यवसायीहरूलाई चाहिँ अलिकति फिडब्याक प्रेरणा मिल्ने खालका चाहिँ अब कार्यक्रमहरू ल्याएको सायदै धेरै देखिएन। त्यही कुराहरूले गर्दाखेरि उद्योग व्यवसायहरू सबै अहिले भारमै परेको अवस्था छ। बाँच र बचाउ भन्ने चाहिँ अब नीतिमा चाहिँ हिँड्नु परेको छ, त्यस्तै छ।
नीति। अनि अब अलिकति नर्मल भएपछि, सिचुएसन नर्मल भइसके पछाडि चाहिँ तपाईँलाई यसको ब्रान्चहरू खोल्न मन छ, जस तयारीमा हुनुहुन्छ?
होइन, अब नर्मल स्थिति आइसके पछाडि त सबै उद्योग धन्दाहरूलाई राम्रै हुन्छ जहाँसम्म। अब तर परिस्थिति अब कहिले चाहिँ नर्मल हुने हो त्यहाँ चाहिँ भर पर्ने कुरा छ। अहिले अब सबै उद्योग व्यवसायीहरूले चाहिँ अब हौसिएर अब ऋण धेरै गरी गरी चाहिँ अब लगानी गर्ने परिस्थिति पनि छैन, जोगिएरै काम गर्नुपर्ने परिस्थिति छ। त्यसो त परिस्थिति अनुकूल भइसके पछाडि सबैको राम्रै होला जहाँसम्म।
नेपालमा कुनै पनि व्यवसाय सुरु गर्दाखेरि चाहिँ व्यवसाय गर्न सजिलो छ, टिकाउन गाह्रो छ होइन?
त्यो चाहिँ यथार्थमा हो। अहिले नेपालमा चाहिँ के छ भने जस्तो विदेशबाट अघि पनि कोरियाको कुरा आयो, अब कोरियाबाट आउने अथवा अरेबियन युरोपबाट आउने धेरै साथीभाइहरूले चाहिँ अहिले कृषिमा चाहिँ लगानी गर्नुभएको छ, सफल पनि हुनुभएको छ। अब हाम्रो चाहिँ अलिकति यो ट्रेडिसन चाहिँ व्यवसाय पऱ्यो हार्डवेयर चाहिँ।
अब त्यो कृषिको चाहिँ अब चाहिँ क्रिएटिभ परेको हुनाले अब उहाँहरूले चाहिँ अलिकति राम्रै फाइदा लिनुभएको छ र सँगसँगै सरकारले पनि कृषिलाई चाहिँ राम्रैसँगले चाहिँ ट्रिटमेन्ट गरेको अवस्था छ, ट्रिट गरेको अवस्था छ। त्यो भएर पनि कृषि क्षेत्रको चाहिँ अहिले लगानी राम्रै देखिएको छ। कृषिमा चाहिँ आश्रित साथीहरूको चाहिँ व्यवसायी साथीहरूको चाहिँ राम्रै हामीले देखाएको छौँ।
व्यवसाय सञ्चालन गरिसकेपछि तपाईँले के कस्ता कठिनाइहरू झेल्न पर्यो?
व्यवसायमा यही हो, अब आन्तरिक समस्या त छँदैछ। अब त्यही त मैले अघि भने बाह्य समस्याहरू पनि अब सरकारले चाहिँ एउटा व्यवसायीहरूलाई चाहिँ अलिकति राम्रो हुने खालका केही छुट्टै नीति नियमहरू ल्याउन सकेको भए राम्रो हुन्थ्यो, त्यो देखिएको छैन वास्तवमा। हाम्रो देशमा चाहिँ साना ठुला मझौला जे जस्ता भए पनि व्यवसायीहरू अहिले भाडा तिर्न चाहिँ अब हम्मे हम्मे परेको अवस्था छ भने अब उनीहरू कहिले फस्टाउने भन्ने कुरा त काल्पनिक मात्रै हो, काल्पनिक मात्रै हुन जान्छ। अब समस्या यिनै हुन्, अब झेल्दै जानु परेको छ। अब कोही दिन राम्रो होला भन्ने आशामा छौँ हामीहरू।
नेपाल बाहिर रहने साथीहरूलाई चाहिँ के सल्लाह दिनुहुन्छ?
हामी अब पछिल्लो अब यङ पुस्ताले त के भन्छौँ भने विदेशमा त अब जानुपर्ने अवस्था नै होइन, यतै गर्न सक्नुपर्छ, गर्नुपर्छ। तर के छ भने जस्तो सरकारले पनि भन्छ नि, अब हाम्रै अब यही ओली सरकारले पनि चाहिँ अब विदेश चाहिँ अब भरसक चाहिँ अब यसलाई निरुत्साहित गर्ने विदेश जाने प्रक्रियालाई।
तपाईँको हार्डवेयर पसलमा के के सामानहरू पाइन्छ यहाँ?
अहिले हामीले मूलत हार्डवेयर व्यवसायीहरूले सामानहरू, रड सिमेन्ट, रङको सामानहरू, अब खुद्रा खुद्री सामानहरू, जस एउटा घर बनाउँदाखेरि चाहिने सम्पूर्ण सामानहरू हामीले राख्नुपर्ने हुन्छ, राखेका छौँ।
यो लगानी चाहिँ कतिमा गर्नुभयो?
लगानी हार्डवेयरमा त असीमित हुन्छ, अब आफ्नो पुँजी अनुसार गर्ने हो। अब 50-60 देखि 1 करोड, 1.5 करोड, 2 करोड जतिमा पनि हुन्छ यो चाहिँ। अब अनि सरकारले चाहिँ के छ भने जस्तो विदेशीका साथीभाइहरूलाई सबैलाई देशमा ल्याउने अनि रोजगारका अवसरहरू सिर्जना गर्ने भन्ने जुन सरकारको नीति छ, तर त्यो व्यवहारमा लागू भएन। अब सबैलाई ल्याउँदाखेरिको अवस्थामा के छ भने यहाँ पनि त प्रारम्भिक रूपले चाहिँ ती चाहिँ त्यस्ता किसिमको अवसरहरूको चाहिँ नीतिगत रूपमा त सुरुवात हुनुपर्ने, अब त्यो काहीँ पनि भएको देखिएन। अनि सबै युवाहरूलाई चाहिँ ल्याइसके पछाडि त झन् बेरोजगार समस्या बढ्ने हो कि भन्ने कुरा हो। जहाँसम्म नेसनलिजमको कुरो छ, राष्ट्रियताको कुरा छ, विदेशी हुनु राम्रो होइन, स्वदेशमै बस्नुपर्छ, स्वदेशमै केही गर्नुपर्छ। तपाईँ हामीले सोच्नु धेरै राम्रो कुरा।
सम्भावनाहरू चाहिँ नेपालमा
नेपालमा चाहँदाखेरि हामीभन्दा माथिका, अब हामी त व्यवसाय गर्ने मान्छे भयौँ, राजनीतिमा यसो चासो मात्रै राख्ने मान्छे भयौँ। अब सम्भावना धेरै छन्।
नेपालमा सम्भावनाहरू के के छ? जस्तो के के छ?
नेपालमा त उद्योग धन्दादेखि लिएर कृषिमा त अब्बलै भइहाल्यो। यहाँको जस्तो हावापानी माटो विश्वमा काहीँ पनि छैन। चाहने हो भने जस्तो खड्गौलीहरूले नेताहरूले भन्ने गर्छन् 10 वर्षमा चाहिँ स्विजरल्यान्ड भन्छन्, तर यहाँ साँच्चै चाहने हो भने 2 वर्षमा स्विजरल्यान्ड भन्छ नेपाल चाहिँ। तर चाहनु पर्यो नि, केन्द्रबाटै त्यस्ता किसिमका चाहिँ नीति नियमहरू आउनु पर्यो। सम्भावना त कति छ कति छ, तर त्यस्ता किसिमका चाहिँ अब परिस्थितिहरू अब धेरै छन्। अब राजनीतिमा अब यो डटी गेम रहेछ। अब त्यो कुलमान घिसिङले राम्रो काम गर्दा गर्दै जनताले चाहिँ राख्नुपर्छ भनेर भने खोइ त त्यसलाई टिकाउन सकिएन। अब त्यो माथिको नीति अब हामीले के बुझ्ने, समस्या यहाँ छ। अब सम्भावनाहरू धेरै छन् नेपालमा चाहिँ। अब एउटा पनि यहाँ चाहिँ वयस्क युवा युवतीले विदेश जानुपर्ने बाध्यता केही पनि छँदै छैन। तर के छ भने केन्द्रले, राजनीतिले, सरकारले त्यस्ता किसिमका पहल कदमीहरू ल्याइदिनु पर्यो, ल्याउनु पर्यो र सहयोग गर्नु पर्यो।
विशेष कार्यक्रमहरू ल्याउनु पर्यो, सहयोग गर्न पर्यो।
उद्योग धन्दा भटाभट गरे भइहाल्यो त, सिर्जना गरे भइगयो नि, खोले भइगयो त। खानीहरू यहीँ छन्, पहाड जङ्गलहरू यहीँ छन्, सबै कुरा यहीँ छन्, जलविद्युतका कुराहरू सबै यहीँ छन् त। हामीले त अन्त कहीँ जानै पर्दैन।
राजनीतिमा कतिको रुचि राख्नुहुन्छ?
राजनीतिमा अब हामी व्यावसायिक हिसाब किताबले अहिले त राम्रो काम गर्ने मान्छेलाई हामी राम्रै मान्छौँ, नराम्रो काम गर्ने जोसुकै होस् त्यसलाई हामी नराम्रै मान्छौँ। अब व्यावसायिक धर्म पनि हो राजनीतिमा चाहिँ। अब यही पार्टीको भनेर हामी चाहिँ ठाडै रूपले चाहिँ हामी यसरी चाहिँ झन्डा बोकेर चाहिँ हिँड्दैनौँ। तथापि अहिले चाहिँ यो गणतन्त्र आइसके पछाडि चाहिँ मल्टिपार्टी सिस्टमले अलिकति नेपाली जनताको मन चाहिँ बिगारेको अवस्था हो, मेरो मात्रै होइन। किनभने अब भाव पञ्चायतकालै राम्रो हो कि, त्यतिखेर एकजनाको मात्रै शासन थियो, राजाको मात्रै थियो, डर थियो, त्रास थियो। अहिले त डर भर छैन। अनि अलिकति हालिमुहाली गर्ने अथवा भनौँ अलिकति फजुल खर्चका कुराहरू मल्टिपार्टी सिस्टममा, गणतन्त्रमा अब यो प्रदेश सरकारदेखि लिएर स्थानीय सरकार, केन्द्र सरकार पाल्ने कसरी? अनि पञ्चायत व्यवस्थामा त त्यत्रो खर्च त थिएन नि त, अहिले राष्ट्रको राष्ट्रिय खर्चै ठुलो छ, राजनीतिमै ठुलो खर्च छ। अनि यो टिक्न चाहिँ अब कसरी टिक्छ, हम्मे हम्मे नै पर्ला, तर जनता चाहिँ मारमा परेको अवस्था हो।
हामीले निष्पक्ष भन्दाखेरि अब यहाँ राजालाई समर्थन गर्दा है यो पञ्चायती रहेछ भनेर भनिहाल्छन्। हामीले त किन त्यस्तो सोच्ने, त्यस्तो किन गर्ने र। तर पनि मल्टिपार्टी सिस्टममा गणतन्त्र आइसके पछाडि जनताले जसरी सोचेका थिए, जे चाहेका थिए त्यो चाहिँ भएन। त्यसमा चाहिँ सबैको दुखेसो छ।
अरू के भन्न चाहनुहुन्छ फ्रन्टलाइन नेपाल मार्फत?
ठिकै छ। अब यहाँदेखि अब तपाईँहरू मिडियाकर्मीहरूले आएर सम्झेर यसो विचार भावनाहरू राख्ने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद। अब विश्व महामारी कोरोनाले गर्दाखेरि अहिले चाहिँ नेपालमा पनि अब जनस्तरमा पसिसकेको अवस्था छ। तथापि एउटा चाहिँ कुरा के रहेछ भने आफूले पनि अलिकति भोगियो। कोरोना चाहिँ एउटा अलिकति कडा खालको हैजा रहेछ, यसलाई चाहिँ अलिकति लापरवाही पनि गर्नु भएन, यसलाई पचाउनै पर्यो। घर घरमा हरेक व्यक्तिले अब पचाउनु पर्ने अवस्था त्यो सिर्जना भएको छ। अब चिसोबाट जोगिनु पर्यो, तातो कुराहरू खानु पर्यो, अब सबैजना जोगियौँ भन्ने मेरो भावना हो। सँगसँगै आउँदैछ अब दीपावली, दीपावलीमा सबै साथीभाइहरूलाई, देश विदेशमा रहनुहुने सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु।
हामीलाई समय दिनुभयो फ्रन्टलाइन नेपालको तर्फबाट धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, सम्झिदिनु भयो, आउनुभयो, एक दुई भावनाका कुराहरू टुक्राहरू राख्ने अवसर दिनुभयो। फेरि फेरि भेटौँला, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.